सबैजनालाई स्वागत छ। म मिजाज पुन मगर। आजको भिडियोमा हामी हजुरहरूलाई यो गौतम बुद्धको जन्मस्थल लुम्बिनि देखाउन गइरहेका छौँ र यति बेला हामी यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने गुरुसुङ्गेबाट केही तल जहाँ यो कपिलवस्तुको सदरमुकाम तौलियातर्फ अगाडि बढिरहेका छौँ र
ठ्याक्क यो कपिलवस्तुको सदरमुकाम तौलियामा रहेछौँ। यहाँ चाहिँ यहाँको स्थानीय दाइ, हाम्रो व्यापारी दाइले भन्नुभयो यो चाहिँ कपिलवस्तुको सदरमुकाम पनि हो। यहाँबाट हामीले के जानकारी पनि पायौँ भनेपछि यो गौतम बुद्धको यो के भन्छ घर जन्मेको चाहिँ यता भयो, घर यो तिलौरा यहाँदेखि 3 किलोमिटर अगाडि गयो भने यहाँ गौतम बुद्धको घर पनि देख्न सकिन्छ। टाइम भएसम्म हामी त्यहाँ पनि पुग्नेछौँ।
हामी गुरुसुङ्गेबाट 15-20 मिनट तल झरिसकेपछि यो कपिलवस्तुको सदरमुकाम तौलिया आइपुग्यौँ र यहाँदेखि लुम्बिनि त्यस्तै 27-28 किलोमिटर हुनुपर्छ र हामी यो तौलियाबाट यहाँदेखि यो सदरमुकाम तौलियादेखि यो लुम्बिनीतर्फ अगाडि बढिरहेका छौँ। यो सदरमुकाम भएर पनि होला सडकहरू निकै नै व्यवस्थित र निकै फराकिलो देख्न सकिन्छ। सम्भवतः यहाँदेखि 24 किलोमिटर भनेपछि त्यस्तै 1 घन्टा जस्तो पनि लाग्न सक्ला हामीलाई, किनकि हाम्रो यात्रा फर्स्ट टाइम हो यो बाटो भएर। बुटोल भएर चाहिँ अधिकांश बुटोल भएर जाने भएको जानुहुन्छ लुम्बिनि, तर हामी यो यता सुबादेउरालीबाट झरेको हुनाले यही गुरुसुङ्गेदेखि नै अगाडि बढिरहेका छौँ। कपिलवस्तुको सदरमुकाम तौलियाबाट अगाडि आइसकेपछि हामीले निकै नै सुन्दर वातावरण देख्न पाइयो यहाँको, किनकि बाटो पनि एकदमै राम्रो छ। जो दुवै छ यता जान आउने छुट्टा छुट्टै बाटो भएको र यो बाटोको वरिपरि चाहिँ फागुनको आदि आदि हो। गर्मी पनि साह्रै गर्मी र यो गर्मीको बावजुद पनि यहाँका गहुँहरू एकदमै राम्रो तरिकाले फलेको, कति पाकिसकेको छ, अब काट्न भइसकेको छ, काट्नको लागि रेडी भइसकेको छ भने कति चाहिँ हरियो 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 पनि छ। यो तराई भएर पनि होला यहाँको गहुँहरू सम्भवतः अन्य ठाउँमा नपाकेको हुनसक्छ, तर यहाँ चाहिँ पाकेर काट्नको लागि रेडी भइसकेको रहेछ। निकै नै सुन्दर वातावरण छ है त। तपाईँहरू पनि यो सुन्दर ठाउँ हेर्दै लुम्बिनि जान चाहनुहुन्छ भने त्यसको लागि तपाईँहरू गुरुसुङ्गेबाट समथिङ 200 मिटर अगाडि गएर त्यसपछि तलतिर यो सिधा बाटो देखिन्छ, सालको दमाडै दमाड स्ट्रेटली तल कपिलवस्तुको सदरमुकाम तौलियासम्म स्ट्रेट नै छ। तपाईँहरू सोधेर पनि जान सक्नुहुन्छ र तपाईँहरू यहाँबाट जानुभयो भने बुटोलबाट भन्दा पनि निकै नै सुन्दर दृश्यहरू देख्न सकिन्छ अहिलेको यो अवस्थामा। र अब बर्खा असार साउनमा जहाँसम्म लाग्छ मलाई यहाँ धान खेती हुन्छ, त्यो बेलामा पनि झनै सुन्दर देखिने यो वातावरण रहेछ यहाँको। मलाई चाहिँ एकदमै सुन्दर लाग्यो। तपाईँहरू पनि लुम्बिनि जाँदै हुनुहुन्छ भने यहाँबाट पनि जान सक्नुहुन्छ। तौलियाबाट समथिङ 45 मिनट जति हिँडिसकेपछि सम्भवतः हामी यो लुम्बिनि आइसकेका छौँ। यहाँ हेर्दाखेरि फर्स्ट टाइम आएको भएर त्यति जानकारी भएन, जहाँसम्म लाग्छ हामी लुम्बिनि आइसकेका छौँ। गर्मी चाहिँ बेसरी बढेको छ। अब हामी यो गौतम बुद्धको दरबार क्षेत्र भनौँ, यो लुम्बिनि आइपुगेका रहेछौँ। यहाँको यो घरहरू देखिसकेपछि थाहा भयो हामी लुम्बिनि आइसकेका रहेछौँ। हेरौँ अब कहाँसम्म यो बाइक जाने हो, जहाँसम्म जान्छ हामी बाइकमै घुम्नेछौँ, किनकि यहाँको एरिया निकै नै ठुलो छ। हिँडेर सबै एरिया घुम्न नसकिने अवस्था पनि छ। हामीहरू अलिकति अगाडि गइसकेका रहेछौँ, फेरि फर्केर यहाँदेखि अब जानुपर्ने रहेछ, तर थाहा नभएर अलिकति अगाडि गइसकेका रहेछौँ। अब हामी यहाँको स्थानीयहरूबाट बुझेर कहाँसम्म जान्छ बाइक अनि त्यहीसम्म हामी बाइकमै जानेछौँ है त। निकै नै ठुलो एरियामा यहाँ पसलहरू छ। यो सबै सामानहरू यहाँका यो यहाँबाट आउने मालाहरू चिनोहरू लग्नको लागि ठुलै पसलहरू छ। अझै पनि हामी मेन गेटमा पुगिसकेका छैनौँ।
अब हेरौँ कहाँसम्म बाइक जाने हो, यहाँ अलिकति बुझ्नेछौँ हामीले पहिला, अनि त्यसपछि उतैसम्म जानेछौँ है त। यहाँ बारहरू लगाएर गेटहरू बनाएको रहेछ। यो गेटमा हामीले गर्मी भएको छ, यो अलिकति न्यानो कपडाहरू चेन्ज गरेर यहाँदेखि अगाडि बढ्नेछौँ। जो त्यो मेन गेट थियो त्यो गेटदेखि ठ्याक्क त्यहाँबाट चाहिँ यो बोटिङहरूको लागि डुङ्गाहरू यहाँ कृत्रिम टाल जस्तो बनाइएको छ, अनि त्यो डुङ्गाहरू जान्छ, त्यहाँदेखि बाइकहरू जान नमिल्ने रहेछ। हामी यो यसको साइडबाट चाहिँ बाइक अटोहरू जान मिल्ने पार्क जस्तो एरियाबाट अगाडि बढ्यौँ।
लुम्बिनीको कुन कन्ट्रीले बनाएको हेर्न बाँकी छ। यो टेम्पलको राउन्डभित्र आइपुगेका छौँ। यहाँ यो पार्कहरू दामी, एकदमै दामी बनाएको रहेछ। तर एउटा कुरा गर्मी चाहिँ डेन्जर छ है, यो फागुन यहाँ चाहिँ कडा गर्मी चढिसकेको छ। यो मन्दिरभित्र यहाँ चाहिँ निकै सुन्दर मन्दिर रहेछ। यतातिर सायद जापानिज हुनुपर्छ नि साथी, यसको स्टाइल हेर्दाखेरि जापानिज या भियतनामी हो यो, थाइल्यान्ड या जापानिज हुनुपर्छ। यतातिर पनि छ यो व्हाइट कलरमा पुरै। यहाँदेखि हामी आएको ठाउँ हो। हामी चाहिँ यो यहाँ मान्छेहरू पनि रहेछ। हामी एकछिन यतातिर यो होटेल हो या एकछिन यहाँ गएर शीतल भएर आउने हो है त। हामी यो थाइल्यान्डले बनाएको मन्दिरभित्र बस्दैछौँ है त।
थाइल्यान्डले बनाएको मन्दिर हेरिसकेपछि अब हामी यही लाइनमा रहेको यो कम्बोडियाले बनाएको मन्दिरतर्फ अगाडि बढिरहेका छौँ।
अब फेरि हामी अघि चाहिँ यो थाइल्यान्डले बनाएको मन्दिर हेरेर अब यहाँ फेरि अर्को यो कम्बोडियाले पनि बनाएको रहेछ यहाँ मन्दिर। कम्बोडियाले बनाएको मन्दिरमा आएका छौँ है त। यतातिर यो साइड भवनहरू हुनुपर्छ। कम्बोडियाले बनाएको मन्दिरको यो पार्क साइड हो, पार्किङ। यतातिर बगैँचाहरू छ भने यतातिर माथि मन्दिर देख्न सकिन्छ। र कलाकृति र त्यतातिर पनि बाहिरी देशमाहरूमा पनि एकदमै राम्रो। सर्प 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 उट्टापाट देखिरहेको छ मायादेवी टेम्पल भने। यतातिर यो चाहिँ कहिले पनि ननिप्ने आगो यहाँ यो भवन हो, बलिरहेको हुन्छ, जहिले पनि बलिरहेको छ अहिले पनि। यो चाहिँ बोटिङको लागि उता मेन प्रवेशद्वारबाट भारी देखिरहेको छ स्तूप। हामीले उतातिर घोटिला लङ छ देखिएन त्यहाँदेखि स्तूप, यहाँदेखि फेरि स्तूप देखिरहेको छ। यो सब बोटिङको लागि हो र यसलाई झन् आकर्षक सुन्दर पनि बनाएको छ। यो मेन गेट यहाँसम्म, यहाँदेखि उतादेखि यो बोटिङमा आउने आएर अनि त्यसपछि यतादेखि यहाँ आउन सकिन्छ। म लुम्बिनी प्रदेशकै नम्बर 1 यो धार्मिक स्थल बौद्ध यो बौद्धको शिक्षा शान्तिको प्रतीक भनेर विश्वभर मान्ने एउटा सिस्टम छ। उहाँको यो जन्मथलो लुम्बिनीमा आइपुगेको छु। लुम्बिनी प्रदेश लुम्बिनीमै पर्छ। यहाँदेखि चाहिँ यो यतापट्टि देखिरहेको छ यो बोटिङ उता मेन द्वारदेखि यहाँसम्म यो बोटिङ गरेर आउने, अनि यहाँदेखि यसको जस्ट अगाडि चाहिँ मेन मन्दिरमा जान सकिन्छ। योभन्दा समथिङ 4-5 वर्ष पहिला म यहाँ लुम्बिनीमा आएको थिएँ। ठ्याक्कै यो मेन मन्दिरदेखि यतापट्टितिर चाहिँ तपाईँको यो विभिन्न देशले बनाएका निकै नै सुन्दर मन्दिरहरू रहेछ। त्यतिखेर हामीलाई थाहा भएन, हामी सिधै यो बोटिङबाट यहाँ आएर अनि अगाडि गएको हो। तपाईँहरू यदि यहाँ लुम्बिनी आउँदै हुनुहुन्छ भने यो जो बोटिङ हुन्छ यो बोटिङदेखि ठ्याक्क यहाँ बोटिङ सकिसकेपछि ठ्याक्क देब्रे साइडमा गएर अलिकति पर गएर यो तपाईँको ठ्याक्क देब्रे साइड जानु होला। अनि देब्रे साइड गइसकेपछि फेरि माथितिर त्यो मेन द्वारतिरै गएपछि यहाँ अन्य देशको सुन्दर मन्दिरहरू देख्न सकिन्छ है त।
भिडियो अन्तिमसम्म हेरिदिनु हुने सबैजनालाई धन्यवाद। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा अवश्य गर्नुहोला। आजको भिडियोमा लुम्बिनीको सबै भाग देखाउन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छौँ। कार्य व्यवस्था नै त्यस्तै पर्यो, हामी सबै ठाउँ घुम्न सकेनौँ, निकै नै ठुलो एरिया रहेछ। अर्को एपिसोडमा यस्तै खालको नयाँ भिडियो लिएर हजुरहरूको समक्ष आउने प्रयत्न गर्दै आजको भिडियोबाट पश्चिमी अलाइस सम्पूर्ण मेम्बर बिदा हुन्छौँ। नमस्ते।